तमाम कबारी सङ्घलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर महानगरपालिका र बालेन शाहको घरको अगाडि थुपारौँ, त्यसको लागि हामी साथमा छौँ। उहाँले नै सडक विभागको अगाडि फोहोर थुपारेको छ। मधेसको मान्छे देख्नै नहुने काठमाडौँमा यो कस्ता रणनीति हो सरकारको? बालेनले पनि नेपाललाई जर्मनी बनाउन खोजेको हो, वर्ग विभेदबाट चल्न खोजेको हो र पपुलिजमको आड़मा न्याय समाप्त गर्न खोजेको हो। यो न्यायको भूमि हो।
अज्ञात व्यक्तिहरूले आएर दिन प्रतिदिन ठाउँ ठाउँमा गोली हानेर हत्या गरेका छन्।
मधेसको मान्छे कुनै शान्तिपूर्ण आन्दोलन गर्दाखेरि उसको टाउको फुटाउनु पर्ने।
गुन्डागर्दी शैलीमा जसरी प्रस्तुत गरिरहेको छ, कवाडको लाखौँको करोडौँको छत विछत गरिएको छ।
सम्माननीय सभामुखले जुन ध्यान आकृष्ट गराउनु भएको छ त्यही तहत म बोल्न चाहन्छु। हिजैको घटना हो, यही संसदको छेउको बगलकै घटना, बानेश्वर एरियाको घटना हो कि मधेसका कबारी व्यवसायीहरू आन्दोलनरत छ, जबकि कानुनी रूपले पनि सही छन् कि यही पाटन अदालतबाट, उच्च अदालतबाट दुईटा अन्तर्कालीन आदेश, अन्तिम आदेश जारी छ, निषेधाज्ञा जारी छ कि उनीहरूको कबारलाई नहटाउने। उनीहरू शान्तिपूर्ण आन्दोलन गर्दाखेरि एकाएक लाठीचार्ज भयो, जबकि रङ्गभेदको लागि, जातीय भेदको लागि, लिङ्गभेदको लागि, वर्गभेदको लागि दुनियाँमा धेरै आन्दोलन भएको छ। चाहे मार्टिन लुथर किङदेखि, नेल्सन मण्डेलादेखि, महात्मा गान्धीदेखि, यहीँको बीपी कोइरालादेखि, पुष्पलाल श्रेष्ठदेखि सबैले गरेका छ। तर 21वीं शताब्दीमा अहिले पनि रङ्गभेद र जातीय भेद यदि यहाँ कायम छ, किनकि यहीँ बानेश्वर गवाही हुन्छ कि एउटा वर्गले आन्दोलन गर्दाखेरि पानीको फोहोरा त्यहाँ केही हुँदैन, चाहे दसैँजना भए पनि उसलाई केही हुँदैन। तर मधेसको मान्छे देख्नै नहुने काठमाडौँमा यो कस्ता रणनीति हो सरकारको? किनकि हिजो दर्जनौँ घाइते भएछ। मैले फोटो पनि सभामुखजीलाई देखाएँ कि कति रक्तामय गरेमा छ, सैकडौँ जोरी चप्पलहरू भाग्दा भाग्दा त्यहीँ छुटेर एभरेस्ट होटलको अगाडि छोडेर राखेको छ। त्यहाँ कामोद प्रसाद शाह, राजु महतो, केदार शाह, नन्द किशोर यादव लगायत दर्जनौँ घाइते भएर ट्रमा सेन्टरमा उपचार भइरहेछ। म सरकारसँग माग गर्न चाहन्छु कि उनीहरूको उपचार निःशुल्क होस्। त साथसाथै सरकारलाई आगाह गर्न चाहन्छु कि काठमाडौँलाई के रणमैदान बनाउन खोज्नु भएको छ। बालेनजीले नै, यहीँको मेयरले सिकाएको छ कि यदि काम भएन भने त्यही फोहोर थुपार्ने, उहाँले नै सडक विभागको अगाडि फोहोर थुपारेको छ। म यही संसदको मार्फत तमाम कबारी सङ्घलाई, कबारीलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर महानगरपालिका र बालेन शाहको घरको अगाडि थुपारौँ, त्यसको लागि हामी साथमा छौँ। किनभने टिट फर ट्याट उहाँले नै यो सिकाएको, महानगरको मेयरले सिकाएको छ कि सरकारको अगाडि अस्ति भर्खर सडक विभागको अगाडि उहाँले दुई टिपर फोहोर थुपार्नु भएको थियो। अब कबारीले बिजनेस गर्न नपाउने, अदालतको नियम पनि नमान्ने, पपुलिजमको नाउँमा दुनियाँमा तानाशाही जन्मिया छ। हिटलर पनि निर्वाचित भएर आएको थियो, तर हिटलरको अवस्थाको कारण जर्मनीको के हाल भयो? आज पपुलिजमको अवस्थामा सबैले हामी ताली बजाइरहेछौँ। बालेनले पनि नेपाललाई जर्मनी बनाउन खोजेको हो, वर्ग विभेदबाट चल्न खोजेको हो र पपुलिजमको आड़मा न्याय समाप्त गर्न खोजेको हो। यो न्यायको भूमि हो, यो संवैधानिक राज्यको मान्यता हो, गणतन्त्र हो। गणतन्त्रमा एउटा गरिब, एउटा निर्धनले पनि कानुनी राज्यको मान्यता को एहसास हुनुपर्छ। म सभामुख यसमा सरकारसँग रुलिङ चाहन्छु, गृहमन्त्रीको जवाब चाहन्छु कि के कारणले मधेसको मान्छे कुनै शान्तिपूर्ण आन्दोलन गर्दाखेरि उसको टाउको फुटाउनु पर्ने, उसलाई अरूको समुदाय, अर्को पार्टीको नाममा आन्दोलन गर्दाखेरि कहिले पनि एउटा लट्ठी पनि नभाँच्ने, कहिले पानीको फोहोरा छर्ने, यो विभेद किन भइरहेछ? त्यो विभेद अहिलेको 21वीं शताब्दीमा स्वीकार हुँदैन। र खास गरी मैले अहिलेको प्रधानमन्त्रीजी माओवादी जनयुद्ध विभेदको अन्त गर्नका लागि आन्दोलन गरेर आउनुभएछ, क्रान्ति गरेर आउनुभएछ। अहिलेको एमालेको सत्ता गठबन्धन विभेदको अन्त गर्नको लागि आएको छ। के यही सरकारमा यही विभेद जारी रहन्छ? यो सरकारसँग पनि म सोध्न चाहन्छु, प्रधानमन्त्रीसँग सोध्न चाहन्छु कि तपाईँको सरकारमा के देशमा गरिब बस्न नआउने? एक त गरिबहरू त्यत्तिकै बेरोजगारी भएर विदेश भागिरहेछ। जो यो देशमा रोजगारी गर्न चाहन्छ त्यसले लट्ठी खाने, टाउको फुटाउनु पर्ने, यो अन्याय हो। यो अन्यायको न्याय पाउनुपर्छ। साथसाथ कबारीका आन्दोलनमा हामी साथ छौँ। र अब केही भयो भने हामी सम्पूर्ण सांसद मधेसका त्यहीँ गएर उभ्छु। जसलाई लट्ठी चलाउनु छ लट्ठी चलाउ, जसलाई त्यो गोली हान्नु छ गोली हान्छु। हेर्छु कि यहाँको प्रहरी प्रशासन कति जातीय विभेदले तरङ्गित छन्।
किसानको जीविकोपार्जनको मुख्य आधार कृषि नै हो र नेपाल एउटा कृषि प्रधान देश भनेर हामी सबैले बोल्दै आएका छौँ र स्वीकारेका पनि छौँ। भनेपछि हाम्रा देशका किसानहरूले जायज माग राख्दा, उदाहरणको लागि जुन अहिले दुध विकासमा गएर हाम्रा दुध किसानहरू जुन चाहिँ लाइभ स्टकमा डिपेन्डेन्ट छन् र उसका जीविकोपार्जनको मुख्य आधार नै उहाँहरूको दुध पशुपालन र दुध बेचबिखन हो।
त्यसलाई मध्यनजर नराखेर यो कुरा हामीले वर्ष दिनदेखि अगाडिदेखि ती दुध किसानका दुधका मुआब्जा पैसाहरू देऊ भन्दै हामीले सरकारलाई आग्रह गर्दै आएका छौँ यो सदनमा। तर ती कुराहरूलाई सम्बोधन नगर्ने सरकारले र आज यी किसानहरू आज जुन दुध विकासमा गएर आन्दोलन गरे शान्तिपूर्ण ढङ्गले, यो अधिकारको हनन भएको छ र हामी ठुला ठुला सुशासनको कुरा गर्छौँ र हामी त्यो बेलामा जब व्यवहारमा आउँछ त्यो बेलामा हामीले चाहिँ सुशासन हेर्दैनौँ। त्यहाँनिर शान्तिपूर्ण रूपमा चाहिँ जुन आन्दोलन गरिरहेका ती किसानहरूलाई धरपकड गरेर जेलमा थुन्ने, कारागारमा लाने, यो कस्तो सुशासन हो? यो मैले सरकारलाई सोध्न चाहे। अर्को कुरो, किसानहरूको जुन 5 अर्ब जतिको जुन बक्यौता छ त्यो कुराहरूलाई चाहिँ तुरन्त ती पैसाहरू चाहिँ किसानहरूलाई चाहिँ उपलब्ध गरायोस्। यो कृषि मन्त्रीज्यूलाई र प्रधानमन्त्रीलाई पनि मैले सभामुख मार्फत आग्रह गर्न चाहे। त्यसै गरी तराईका जिल्लाहरूमा दिन प्रतिदिन आतङ्क फैलिँदै गएको छ। अज्ञात व्यक्तिहरूले आएर दिन प्रतिदिन ठाउँ ठाउँमा गोली हानेर हत्या गरेका छन्। त्यसै गरी गौशाला महोत्तरीका गौशाला नगरपालिकाका एकजना विनोद महतोको छोरालाई पनि अस्ति भर्खरै गोली हानेर हत्या गरेका छन्। त्यसकारण र एसपीले त्यस्ता त्यस केसमा उजुरी परेका दोषीहरूलाई पक्रिन पनि समेत उहाँहरूले प्रयत्न नगरेको देखिन्छ। त्यसकारण म गृहमन्त्रीलाई पनि सभामुख मार्फत यी कुराहरूप्रति ध्यान जाओस् र पहल गरियोस् भन्दै म आफ्नो कुरा यही राख्छु। हस्त, धन्यवाद।
सम्मानीय सभामुख महोदय, शान्तिपूर्ण विरोध प्रदर्शन गर्नु नेपाली जनताको संवैधानिक हक हो, लोकतान्त्रिक हक हो। तर हिजो कबाड व्यवसायीहरूको शान्तिपूर्ण जुलुसमाथि, शान्तिपूर्ण धरनामाथि प्रहरीले निर्मम प्रहार गरेको छ। लट्ठी प्रहार गरेर झन्डै 50 जना जति, झन्डै एक दर्जन त गम्भीर घाइते छ, टाउको फुटेका छन्, तिनीहरू वीर हस्पिटलमा भर्ना छन्। यसरी संवैधानिक हकको ठाडै काठमाडौँ देशको राजधानीमा उल्लङ्घन भइराख्दा हामी माननीय गृहमन्त्रीजीको जवाब चाहन्छौँ। शान्तिपूर्ण जुलुसमा तपाईँले लट्ठी प्रहार किन गर्नुभयो भन्ने जान्न चाहन्छु। त्यसमा संलग्न प्रहरीहरूमाथि कारबाही होस् भन्ने माग गर्न चाहन्छु। सम्मानित अदालतको आदेश विपरीत महानगरपालिका, काठमाडौँ महानगरपालिकाले डोजर आतङ्क गरेपछि, जबकि नेपालको संविधानले भन्छ हरेक नेपालीले कानुन सम्मत ढङ्गले आफ्नो व्यवसाय गर्न पाउँछन्, अदालतले समेत भन्छन् त्यो पाउनुपर्छ, त्यसलाई हस्तक्षेप नगर भनिराख्दा जसरी जबरजस्ती लुटपाट गरिन्छ, कुटपिट गरिन्छ, प्रताडित गरिन्छ र तिनीहरूले कबाड व्यवसायीहरूले शान्ति सुरक्षाको माग गरेर अदालतको आदेशको सम्मान होस्, कानुनी शासन लागू होस् भनेर जुलुस निकाल्दा, शान्तिपूर्ण प्रदर्शन गर्दा, शान्तिपूर्ण प्रदर्शनमाथि जसरी प्रहरीले जुन ढङ्गको हस्तक्षेप गरेको छ, लोकतन्त्रको मजाक देखा पर्यो सभामुखज्यू। संवैधानिक हकको प्रत्याभूति गर्ने जिम्मा लिएको, शान्ति सुरक्षाको जिम्मा दिएको राज्य जो हरेक नेपालीको जीवधनको सुरक्षाको जिम्मा लिएको छ, झन् त्यसलाई सुरक्षाको प्रतिभूति गराउनु पर्ने, झन् त्यसलाई रक्षा गर्नुपर्ने, सम्मानित अदालतको आदेशको पालना गर्नुपर्ने राज्यले त्यसको माग सम्बोधन गर्नुको सट्टा त्यसलाई ढुक्क भएर आफ्नो व्यवसाय गर्नुहोस्, अदालतको आदेशको सम्मान हुन्छ, कानुनी शासन लागू हुन्छ भन्ने प्रत्याभूति गराउनुको सट्टा सुरक्षा माग गर्ने एउटा लचार व्यक्तिहरूमाथि लट्ठी प्रहार गरेर के सन्देश दिन खोजेको भन्ने प्रश्न गर्न चाहन्छु। म माननीय गृहमन्त्रीजीको यसमा जवाब चाहन्छु। जब तपाईँ यो सामान्य कवाडीहरूमाथिको सवाल होइन, नेपालको जनताले जीवधनको सुरक्षाको ग्यारेन्टी हुन्छ कि हुँदैन, नेपाली जनताको व्यवसायको ग्यारेन्टी हुन्छ कि हुँदैन, शान्तिपूर्ण जुलुस प्रदर्शन गर्ने हकको ग्यारेन्टी हुन्छ कि हुँदैन, विभिन्न प्रश्नहरू खडा भएको छ। हिजोको आन्दोलनमा जुन ढङ्गले बल प्रयोग गरिएको छ, यो सामान्य बल प्रयोगको रूपमा लियो भने हामी गल्ती गर्छौँ। सामान्य सभामुख महोदय, यो सामान्य होइन। माननीय गृहमन्त्रीजीले यसमा स्पष्ट जवाब दियोस् भन्न चाहन्छु। कबाड व्यवसाय भनेको हामी जो सामानहरू युज गर्छौँ त्यो रिसाइक्लिङ हुन्छ, न काम लाग्ने भएपछि फ्याक्ट्रीमा पुर्याइदिने, त्यहाँबाट फेरि काम लाग्ने बनाएर रिसाइक्लिङ हुन्छ। महानगरपालिका त्यसमा कानुन बनाउन सक्छ, मापदण्ड बनाउन सक्छ, कसरी व्यवस्थित गर्ने त्यसमा गर्न सक्छ। कानुनी उपायबाट यसको हल गर्नुको सट्टा जसरी पनि कानुन हातमा लिएर गुन्डागर्दी शैलीमा जसरी प्रस्तुत गरिरहेको छ, कबाडको लाखौँको करोडौँको क्षत विक्षत गरिएको छ, त्यसलाई क्षतिपूर्ति दिनुको सट्टा जुन ढङ्गले महानगरपालिका कानुनमा हातमा लिएको छ त्योभन्दा कम त देखिएन। 100भन्दा 1.25 सेर भयो यो सङ्घ सरकार, गृहमन्त्रीजी पनि कम देखा पर्नु भएन। झन् ती जनतालाई ढुक्क भएर काम आफ्नो गर्नुहोस्, अदालतको सम्मान हुन्छ, कानुनको शासन हुन्छ भन्नुको सट्टा त्यसलाई प्रताडित गर्ने, उत्तेजित गर्ने, आतङ्कित गर्ने जो काम भएको छ। काठमाडौँ भनेको देशको राजधानी हो, साझा सहर हो। यो कसैले निजी भन्न ठान्यो भने यो मिस्टेक हुन्छ, किनकि यो सहरमा सबैको त्यस्तै लगानी हो।
त्यसैले यो सहरमा जो भइरहेछ मानव अधिकारको उल्लङ्घन, दिन दहाडै लोकतान्त्रिक अधिकारको उल्लङ्घन, संवैधानिक हकको उल्लङ्घन, यसलाई नजरअन्दाज गर्नु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। र फेरि भन्छु, घाइतेहरूको उपचार खर्च सरकारले बेहोस्। हामी हेरिरहेछौँ त्यो राजु शाह भने केदार शाह, नन्दकिशोर कमोद शाह जस्ता राम्रा व्यवसायीहरू आज अस्पतालमा भर्ना छ, उहाँहरूको उपचार खर्च कसले बेहोर्ने? हामी चाहन्छौँ सरकारले यसको ग्यारेन्टी गरोस्। गृहमन्त्रीले यहाँ किन भयो, कसरी भयो, लट्ठी प्रहार गर्ने स्थिति कसरी देखा पर्यो? लट्ठी प्रहार गर्नुपर्ने कुनै स्थिति त केही पनि देखिन्न। तर तपाईँले जसरी निर्मम ढङ्गले कुटपिट गरेर मान्छेलाई बेहाल बनाउनु भयो, यो सामान्य जस्तो लागेको छैन। त्यसको घाइतेको उपचारको ग्यारेन्टी होस्। तिनीहरूको मागको पोजिसन के हो, अदालतको आदेशको सम्मान हुन्छ कि हुँदैन, कबाडीहरूको जीवधनको रक्षा हुन्छ कि हुँदैन, यसको ग्यारेन्टी गर्न र यसको सम्बोधन गर्न म विशेष माग गर्दछु। धन्यवाद।
सामान्य सभामुख महोदय, सर्वप्रथम समयका लागि धेरै धन्यवाद दिन चाहन्छु। संविधान बमोजिम शान्तिपूर्ण ढङ्गबाट आफ्ना मागहरू लिएर आन्दोलन गर्न पाउने त्यो नागरिकहरूको अधिकार हो, संवैधानिक हकको अधिकार हो। यो देशका झन्डै 6 लाखभन्दा बढी किसानहरूले, विशेष गरी दुध किसानहरूले आफूले बेचेको दुधको रकम भुक्तानी पाऊँ भनेर आजदेखि काठमाडौँमा आन्दोलन गर्दै हुनुहुन्थ्यो। आज बिहानदेखि उहाँहरूले आन्दोलनको कार्यक्रम अगाडि बढाउनु भयो। यो आन्दोलनको कार्यक्रम उहाँहरूले अपरझट 81 कसैलाई थाहा नदिकन गरेको होइन, प्रशासनलाई, गृह प्रशासनलाई जानकारी दिएर, सूचना गरेर यो ठाउँमा कार्यक्रम गर्छु भनेर अनुमति लिएर उहाँहरूले धरना गर्दै हुनुहुन्थ्यो। दुध किसानहरूले काठमाडौँको दुग्ध विकास संस्थान लैनचौरको परिसरमा गेटमा धरना बस्दै हुनुहुन्थ्यो। प्रहरीहरूको धरपकड भयो। प्रहरीहरूले 45 भन्दा बढी किसानहरूलाई गिरफ्तार गरे। बिहान उहाँहरूलाई कालीमाटी हिरासतमा राखियो। म बिहान पुगेर उहाँहरूलाई भेटेर आएँ। उहाँहरूमाथि अलि मर्यादित व्यवहार पनि भएन भन्ने छ। किसानहरूको जायज माग छ सम्माननीय सभामुख महोदय, उहाँहरूको न्यायोचित विषय छ। उहाँहरूले दुध बेच्नुभयो, सरकारलाई बेच्नुभयो, निजी डेरीहरूलाई बेच्नुभयो। दुध बेचेको रकम भुक्तानीका लागि आन्दोलन गर्न पर्ने परिस्थितिमा किसानहरू पुगे। डिडिसीबाट, सरकारबाट झन्डै 2 अर्ब किसानहरूले दुधको मूल्य रकम प्राप्त गर्नुपर्नेछ, निजी डेरीहरूबाट झन्डै 3 अर्ब। यसरी हेर्दा 6 लाख किसानहरूको उहाँहरूले बेचेको दुधको रकम झन्डै 5देखि 6 अर्ब राज्यबाट वा निजी डेरीबाट प्राप्त गर्नुपर्नेछ। ती किसानहरूले दुधको मूल्य नपाउँदाखेरि, भुक्तानी नपाउँदाखेरि उहाँहरू पीडित हुनुहुन्छ। उहाँहरूका गाई बस्तुलाई दिने पिठो चक्कर दाना किन्न सकिने अवस्था छैन। उहाँहरू ब्याङ्किङ काममा सहकारीबाट ऋण लिनुभएको छ, ब्याङ्कबाट ऋण लिनुभएको छ, सावा ब्याज तिर्न सक्ने अवस्था भएको छैन। छोराछोरी बच्चा बच्चीको पढाइ इत्यादि सामाजिक कर्म, विवाह यी लगायत सबै प्रभावित हुने अवस्थामा किसानहरू पुगेको छ। त्यसकारण सम्मान्य सभामुख महोदय, आजको बैठकको सुरुमै म सरकारको विशेष गरी कृषि मन्त्रालय, अर्थ मन्त्रालय र सम्मान्य प्रधानमन्त्रीज्यूको पनि म ध्यानाकर्षण गराउन चाहन्छु। यो राज्यको तर्फबाट र राज्यले वातावरण बनाइदिएर निजी डेरीको तर्फबाट किसानहरूले पाउनुपर्ने दुधको भुक्तानी बकैता अविलम्ब प्राप्त होस्, भुक्तानी गरियोस्, यसको लागि म जोरदार माग गर्न चाहन्छु। हामीलाई थाहा छ सम्मान्य सभामुख महोदय, यो आज भर्खरको समस्या होइन। यो 6-7 महिना अगाडिदेखि किसानहरूले दुधको मूल्य भुक्तानी पाइरहनु भएको छैन। अविलम्ब यसतर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। आन्दोलनमा किसानहरूले जुन ढङ्गले न्यायोचित मागहरू पुरा गराउनका लागि सरकारले तत्काल वार्ताको माध्यमबाट भुक्तानी गर्ने वातावरणको सुनिश्चितताका लागि फेरि पनि म आग्रह गर्दै समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, 2081 साल असार 1 गतेदेखि नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घले कानुन सम्मत दर्ता भएका 2077 सम्बन्धी मापदण्डको कारण नवीकरण नभएका उद्योगीहरू नवीकरणको माग लिएर आन्दोलनरत हुनुहुन्छ। आज पाँचौँ दिन उहाँहरूको न्यायिक आन्दोलनप्रति म र मेरो राजनीतिक दलको तर्फबाट हार्दिक ऐक्यबद्धता जाहेर गर्न चाहन्छु र नेपाल सरकारले उहाँहरूको माग सुनवाई गरी सरकारले लिनुपर्ने कर, दस्तुर र शुल्क लिएर अनुमति दिने निकायले नवीकरण गरी सञ्चालनको लागि र मिति 2079 माघ 11 गतेको मन्त्री परिषदको निर्णय कार्यान्वयन गराउनको लागि सम्माननीय सभामुख मार्फत निर्देशनको लागि अनुरोध गर्दछु। सभामुख महोदय, गृह मन्त्रालयको रेकर्ड अनुसार वैध तथा अवैध गरी 1281वटा क्रसर उद्योगहरू सञ्चालनमा रहेका छन्, जसमध्ये 700 सम्बन्धित जिल्लाको घरेलु तथा साना उद्योगमा दर्ता छन्। करिब 50,000 श्रमिकहरू प्रत्यक्ष रोजगारीमा हुनुहुन्छ। लगानीको हिसाबले एउटा उद्योगमा औसतमा 60 करोड बराबरको लगानी देखिन्छ। यसलाई आधार मान्ने हो भने कुल रकम 8,981 करोड अर्थात् 89 अरब 81 करोड देखिन्छ। यो रकम स्थानीय साहु, महाजन र ब्याङ्कहरूको चर्को ब्याजमा ऋण लिएर लगानी भएको विषयलाई भुल्नु हुँदैन। आज ती सबै उद्योगहरू बन्द छन्। लगानीकर्ताहरूको घरखेत लिलामी हुने अवस्थामा छ। यद्यपि सेटिङ मिलाउन सक्नेहरू, पैसा बुझाउन जान्नेहरूको अवैध उद्योगहरू पनि सञ्चालनमा रहेको छ। यदि हामीले समयमा ध्यान दिन सकेनौँ भने हरेक नेपालीहरू बुझ्नेछन्, यसमा प्रधानमन्त्रीको सेटिङ छ, गृहमन्त्रीको संलग्नता छ र सम्बन्धित स्थानीय कार्यालय र कर्मचारीहरूको मिलोमोटो प्रष्ट देखिन्छ। यसैले सम्माननीय सभामुखले दिनुभएको निर्देशन पनि कार्यान्वयन भएको देखिँदैन। प्रधानमन्त्री र गृहमन्त्रीको ध्यान पुग्दैन र स्थानीय प्रशासन सधैँभरि मौन रहन्छ। यदि यो क्रम जारी रहने हो भने सभामुख महोदय, आजदेखि सरकारी संयन्त्रहरू खारेज गरिदिउँ। बेकारमा हामी पनि सांसद किन भइरहने, स्थानीय स्तरमा मेयर उपमेयर किन बनिरहने? यसैमा पनि देशमा बिचौलिएको राज्य छ। राज्य सञ्चालनमा उनीहरूकै दबदबा छ। आजदेखि घोषणा नै गरिदिउँ, राष्ट्रिय संयन्त्र, कानुन र संविधान सबै दलालहरूलाई बुझाइदिउँ। टन्टै साप, नरहे बाँस नबजे बाँसुरी। जाँदा जाँदै सभामुख महोदय, क्रसर व्यवसायीहरूबाट प्रत्येक वर्ष 6 अरब बराबरको राजस्व प्राप्त भइरहेको छ। अझ 1281लाई नियमन गर्ने भने थप 4 अरब थपिन्छ र कुल 10 अरबको राजस्व प्राप्त हुने देखिन्छ। यसैगरी यस व्यवसायसँग जोडिएका अन्य व्यवसाय पनि लथालिङ्गको अवस्थामा छ। यसैले सबै प्रकारका व्यवसायलाई व्यवस्थित गर्नको लागि आवश्यक नीति बनाउनको लागि सम्बन्धित मन्त्रालयको ध्यान पुगोस्। धन्यवाद।